मैले आज टपिक लिएर आएको छु, परमेश्वरको वचन किन घोषणा गर्नुपर्छ। तीनवटा महत्त्वपूर्ण कुराहरू मैले लिएर आएको छु। अन्तसम्ममा तपाईँले मेरो भिडियो हेरिदिनु होला। जब मैले मेरो जीवनमा परमेश्वरको वचन घोषणा गर्न थालेँ नि, मैले मेरो जीवनमा कति अचम्मको काम र उद्देश्यको काम मैले मेरो जीवनमा देखेको छु। परमेश्वरको वचनमा यति धेरै शक्ति छ भन्ने कुरा मैले मेरो जीवनमा धेरै अनुभव गरेको छु। म रोगबाट निको भएको छु। मैले ठुलो ठुलो समस्या परिस्थितिहरूलाई परमेश्वरको वचन घोषणा गरेर मैले जितेको छु। परिवारमा ठुलो सुरक्षा पाएको छु। मेरो जीवनमा वृद्धि भएको छ। मैले कति परमेश्वरको आशिषहरू मैले मेरो जीवनमा देखेको छु। मैले प्रार्थनाको उत्तर मैले पाएको छु। मैले चाहेको कुराहरू मैले पाएको छु। मैले मेरो जीवनमा परमेश्वरको उद्देश्यको काम, परमेश्वरको वचन घोषणा गरेर मैले मेरो जीवनमा चाहिँ मैले पाएको छु। जब हामीले परमेश्वरको वचन हाम्रो जीवनमा घोषणा गर्छौँ, हाम्रो जीवनमा बोल्छौँ नि, हाम्रो जीवनमा अस्तित्वमा नभएको कुराहरू छ नि अस्तित्वमा आउन थाल्दछ। रोमी 4:17 त्यहाँनिर भनेको छ, परमेश्वरले मरेकालाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकलाई पनि बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर परमेश्वरको वचनले भन्नुभएको छ। जब हामी परमेश्वरको वचन हाम्रो जीवनमा, हाम्रो परिवारमा घोषणा गर्छौँ नि, साँच्चै नै अस्तित्वमा नभएको कुराहरू चाहिँ नि अस्तित्वमा आउन थाल्दछ र मरेका कुराहरू जीवित हुन थाल्छ। तपाईँको मरेको आशाहरू जीवित हुन थाल्दछ, मरेको सपनाहरू जीवित हुन थाल्दछ, मरेका कुराहरू चाहिँ जीवित हुन थाल्दछ। किनकि परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा अधिकार छ र परमेश्वरको वचनमा सामर्थ्य छ। जब तपाईँले परमेश्वरको वचन घोषणा गर्नुहुन्छ नि, साँच्चै त्यो कुराहरू अस्तित्वमा आउन थाल्दछ, त्यो कुराहरू जन्मिन थाल्दछ। कि तपाईँले हिब्रू 4:12 त्यहाँनिर भनिएको छ, परमेश्वरको वचन जीवित अनि शक्तिशाली हुन्छ भने त्यहाँनिर भनेको छ। परमेश्वरको वचन जिउँदो छ, परमेश्वरको वचनमा जीवन छ, परमेश्वरको वचनमा आशा छ र परमेश्वरको वचन चाहिँ शक्तिशाली छ र परमेश्वरको वचनमा चाहिँ अधिकार छ के। त्यही भएर जब हामीले हाम्रो जीवनमा परमेश्वरको वचन घोषणा गर्छौँ नि, साँच्चै त्यहाँनिर कति अचम्म र उद्देश्यको काम हामीले हाम्रो जीवनमा चाहिँ हामीले देख्न पाउँछौँ। वचन घोषणा किन गर्नुपर्छ भन्ने कुराहरूमा तीनवटा महत्त्वपूर्ण कुराहरूमा पहिलो कुरा म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरको वचनमा अधिकार छ। हाम्रो परमेश्वर राजा हुनुहुन्छ, हाम्रो परमेश्वर न्यायाधीश हुनुहुन्छ र हाम्रो परमेश्वर चाहिँ सबैभन्दा उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। यशायाह 33:22 त्यहाँनिर भनिएको छ, परमेश्वर न्यायाधीश हुनुहुन्छ र परमेश्वर राजा हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ र उहाँ राज्य गर्ने परमेश्वर उहाँ हुनुहुन्छ र उहाँको वचनमा अधिकार हुन्छ। जब उहाँले बोल्नुहुन्छ नि, त्यो कुरा चाहिँ यो ब्रह्माण्डमा चाहिँ त्यो कुरा सृष्टि हुन थाल्दछ। यो ब्रह्माण्डले चाहिँ त्यो कुरा चाहिँ मान्नेछ, किनकि हाम्रो परमेश्वर राजाहरूका राजा, प्रभुहरूका प्रभु र उहाँ न्यायाधीश पनि हुन्छ। हाम्रो परमेश्वर न्यायाधीश हुनुहुन्छ। उहाँ आज यो पृथ्वीको मात्र नै, यो सारा ब्रह्माण्डको न्यायाधीश चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले जे बोल्नुहुन्छ त्यही नै कुरा यो ब्रह्माण्डमा हुन्छ। उहाँले जे नियम बनाउनुहुन्छ त्यो नियम यो ब्रह्माण्डमा चाहिँ त्यो लागू हुन्छ नै हुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ नि सबैभन्दा उच्च स्थानमा विराजमान हुने परमेश्वर उहाँ हुनुहुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यो नेपालको नै म तपाईँलाई कुरा गर्न चाहन्छु। हाम्रो नेपालमा सर्वोच्च अदालत छ, सबैभन्दा माथिल्लो अदालत छ सर्वोच्च। अनि त्यो सर्वोच्च अदालतको न्यायाधीशले जब उसले कानुन बनाउँछ, जब उसले न्यायको फैसला गर्छ नि, त्यो न्यायको फैसलामा जस्तो शक्तिशाली व्यक्ति भए तापनि त्यो व्यक्तिले, त्यो न्यायाधीशले गरेको फैसला त्यो व्यक्तिले मान्नै पर्छ। चाहे त्यो मन्त्री किन नहोस्, चाहे त्यो प्रहरी किन नहोस्, चाहे त्यो जनता किन नहोस्, चाहे त्यो जस्तो धनी व्यक्ति किन नहोस्, त्यो व्यक्ति, त्यो न्यायाधीशले न्याय गरेको कुरा, उसको वचन त्यो व्यक्तिले मान्नै पर्छ। किनभने न्यायाधीशले जे न्याय गर्छ, उसले जे कुरा बोल्छ, उसले जे कुरा फैसला गर्छ नि, त्यही नै कुरा सारा मानिसले चाहिँ मान्नै पर्छ, किनकि त्यो न्यायाधीशमा चाहिँ त्यो अधिकार हुन्छ। र हाम्रो परमेश्वर त झन् उहाँ त सारा ब्रह्माण्डको नै उहाँ न्यायाधीश हुनुहुन्छ, किन उहाँले जे बोल्नुहुन्छ, उहाँले जे नियम बनाउनुहुन्छ, यो ब्रह्माण्डमा, यो संसारमा चाहिँ त्यो कुरा लागू हुन्छ नै हुन्छ। र परमेश्वरको वचन नै उहाँको फैसला हो, परमेश्वरको वचन नै उहाँको नियम हो कि परमेश्वरको वचन यो संसारको नियम र कानुन हो। त्यसरी नै परमेश्वरको वचनमा अधिकार छ, परमेश्वरको वचनमा शक्ति छ।
सके। अब हामीले परमेश्वरको वचन लिएर छ नि हामीले शैतानमाथि, रोगमाथि, परिस्थितिमाथि, गरिबीमाथि छ नि हामी घोषणा गरे चाहिँ त्यो कुराहरूमाथि चाहिँ अब हामी शासन गर्छौँ, किनकि परमेश्वरको वचनमा त्यो अधिकार र त्यो शक्ति छ। जब हामी परमेश्वरको वचन घोषणा गर्छौँ नि, जस्तो परिस्थितिले पनि त्यो वचन मान्छ नै मान्छ, जस्तो रोगले पनि त्यो वचन मान्छ नै मान्छ, जस्तो शैतानले पनि त्यो वचन मान्छ नै मान्छ, किनकि परमेश्वरको वचनमा त्यो अधिकार र त्यो शक्ति छ। डाक्टरले तपाईलाई खराब रिपोर्ट दिए तापनि त्यो डाक्टरले दिएको रिपोर्ट अन्तिम फैसला होइन, त्यो डाक्टरले दिएको रिपोर्ट अन्तिम भनाइ होइन कि परमेश्वरको वचन छ नि अन्तिम फैसला हो। परमेश्वरको वचनले भन्दछ पहिलो पत्रुस 2:24 येशूको कोराको चोटले हामी निको भइसक्यौँ। मत्ती 8:17 भनेको छ येशूले हाम्रो रोग बिमार उठाइलानु भइसकेको छ भनेर त्यहाँनिर भनेको छ कि परमेश्वरको वचन चाहिँ अन्तिम भनाइ हो र परमेश्वरको वचन नै अन्तिम फैसला हो। जब तपाईले परमेश्वरको वचन लिएर जब तपाईको रोगमाथि तपाईले घोषणा गर्नुहुन्छ, परमेश्वरको वचन बोल्नुहुन्छ कि येशूको कोराको चोटले म निको भइसकेँ, येशूको कोराको चोटले म स्वस्थ भइसकेँ, मेरो रोग बिमार येशूले उठाइलानु भइसकेको छ, म निको भइसकेँ भने जब तपाईँले घोषणा गर्न थाल्नुहुन्छ नि परमेश्वरको वचनमा त्यो अधिकार छ र त्यो वचनले तपाईँको शरीरमा राज्य गर्न थाल्दछ र त्यो रोगले परमेश्वरको वचनको आज्ञा मान्दछ र तपाईँको शरीरबाट त्यो रोग हटेर जान्छ, किनकि परमेश्वरको वचनमा त्यो अधिकार र परमेश्वरको वचनमा त्यो सामर्थ्य छ। जब मेरो शरीरमा रोग आउँछ नि, म जब परमेश्वरको वचन घोषणा गर्न थाल्छु नि, साँच्चै नै त्यो रोगहरू हटेको, त्यो पीडाहरू हटेको मैले मेरो जीवनमा देखेको छु कि, किनकि परमेश्वरको वचनमा अधिकार र शक्ति छ। त्यसरी नै तपाईँको जीवनमा जुनैसुकै परिस्थिति किन नहोस्, ऋण होला, डर होला, अरू विभिन्न समस्या र परिस्थिति होला, त्यो परिस्थितिहरूमा तपाईँले परमेश्वरको वचन बोल्नुहोस् त साँच्चै नै परमेश्वरको वचन तपाईँको समस्या, परिस्थिति, डर, चिन्ताले मान्छ नै मान्छ, किनकि परमेश्वरको वचनमा अधिकार छ। हाम्रो परमेश्वर राजा हुनुहुन्छ, हाम्रो परमेश्वर न्यायाधीश हुनुहुन्छ कि उहाँको वचनमा त्यो सामर्थ्य छ र तपाईँको वचन त्यो समस्या र परिस्थितिले मान्छ नै मान्छ। दोस्रो नम्बरमा पर्छ परमेश्वरको वचनले हामी भित्रको छविलाई चाहिँ परिवर्तन गर्दछ। हामीले बच्चैदेखि यो समाजमा, यो आफन्तबाट, परिवारबाट कति हामीले नकारात्मक कुरा सुन्दै हामी हुर्केर हामी ठुलो भएका छौँ। यो समाजमा प्राय भनिराखेको हुन्छ हामी गरिबी छौँ, हामी अभागी छौँ, हामी अरू जस्तो धनी छैनौँ, हामी काम नलाग्ने, हामी असफल व्यक्ति हौँ, हामी जीवनमा के पनि गर्न सक्दैनौँ भन्ने कुराहरू यो साथीभाइ आफन्तबाट कति कुरा हामीले सुनिराखेका हुन्छौँ। कहिलेकाहीँ परिवारमा पनि भनिराखेको हुन्छ कि तैँले केही पनि गरेर खान सक्दैनस्, हामी अरू जस्तो धनी छैनौँ, हामी त गरिब परिवारको हौँ, हामी त अभागी हौँ भन्ने कुरा हामीले परिवार आफन्तबाट यो कुराहरू सुनिराखेका हुन्छौँ। र यो कुरा सुन्दा सुन्दा हामी भित्र एउटा छवि बनेको हुन्छ कि हामी गरिबी छौँ, हामी भित्र छवि बनेको हुन्छ कि हामी काम नलाग्ने, हामी अभागी छौँ, हामी जीवनमा सफलता पाउँदैन, हामी त गरिब परिवारको हौँ, हामी जीवनमा केही पनि गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ हामी भित्र चाहिँ त्यो छवि कोरिसकेको हुन्छ। र जब हामी जीवनमा अगाडि बढ्दाखेरि हामीले लाइफमा केही पनि त्यो कुराहरू गर्न सक्दैनौँ, हामी सफलता पाउँदैनौँ, हामी धनी बन्न सक्दैनौँ, हामीले जीवनमा केही पनि गर्न सकिराखेको हुँदैन, किनभने हामी भित्र नै छ नि बच्चैदेखि त्यो नराम्रो कुरा सुनेको कारणले गर्दाखेरि हामीले आफैले हेर्ने जुन दृष्टिकोण छ नि एकदम निम्न भएको छ। अनि हामी आफैले हेर्छौँ म काम नलाग्ने, म अभागी, म गरिबी, म जीवनमा के गर्न सक्दिनँ भन्ने चाहिँ हामीले आफैले चाहिँ विश्वास गरिराखेको हुन्छ र त्यो कुराले गर्दा हामीले जीवनमा केही पनि गर्न सकिराखेका हुँदैनौँ। आज सबै मानिसहरू चाहन्छ उनीहरू धनी भएको, आशिषित भएको, सफलतामा गएको, उनीहरू निको भएको, उनीहरूको जीवनमा उनीहरू उच्च उचाइमा गएको उनीहरू चाहन्छ। तर यदि उनीहरू आफूले हेर्ने दृष्टिकोण जुन छ, म गरिबी छु, म काम नलाग्ने, म अभागी छु, म जीवनमा के गर्न सक्दिनँ, म रोगी छु भन्ने कुरा उनीहरू आफूले यसरी हेर्छ भने, तर उनीहरू चाहिँ त्यो चाहना गर्छ भने उनीहरूको त्यो बाहिरी अवस्था चाहिँ कहिले पनि परिवर्तन हुँदैन। किनकि जबसम्म हाम्रो भित्र हृदय परिवर्तन हुँदैन, हाम्रो जुन भित्री कुरा परिवर्तन हुँदैन नि, तबसम्म हाम्रो बाहिरी कुरा कहिले पनि परिवर्तन हुँदैन। त्यही भएर आज हामी भित्रको जुन हाम्रो आफूले हेर्ने जुन छवि छ, आफूले हेर्नुपर्ने जुन दृष्टिकोण छ नि, जबसम्म त्यो परिवर्तन हुँदैन तबसम्म उनीहरूको बाहिरी अवस्था कहिले पनि परिवर्तन हुँदैन। त्यही भएर रोमी 12:2 त्यहाँनिर भनेको छ, परमेश्वरको वचनले चाहिँ तिम्रो मनलाई चाहिँ नवीकरण गर, तिम्रो हृदयले परिवर्तन गर भने चाहिँ त्यहाँनिर भन्नुभएको छ। अब तपाईँले परमेश्वरको वचन घोषणा गरेर, परमेश्वरको वचन बोलेर तपाईँको भित्र हृदय, तपाईँको आफ्नो छविलाई तपाईँले परिवर्तन गर्नुहोस्। जब तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ नि, आफैमाथि जब घोषणा गर्नुहुन्छ नि, त्यो तपाईँले बोलेको त्यो वचन तपाईँको कानले सुन्छ। जब तपाईँको कानले सुन्ने बित्तिकै तपाईँको मनले चाहिँ तपाईँले बोलेको त्यो शब्दलाई चाहिँ कल्पनामा र फोटोमा, एउटा चित्रमा चाहिँ त्यो शब्दलाई चाहिँ परिवर्तन गर्दछ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब म परमेश्वरको वचन घोषणा गर्छु, जब म आफैलाई घोषणा गर्छु कि म ख्रिस्टमा आशिषित छु, म ख्रिस्टमा सफल व्यक्ति हुँ भनेर जब म बोल्छु नि, मैले बोलेको कुरा मेरो कानले सुन्छ के, अनि मेरो कानले जब सुन्छ नि त्यो मनमा गएर चाहिँ नि त्यो मैले बोलेको शब्द चाहिँ त्यो कल्पनामा र चित्रमा चाहिँ त्यो परिवर्तन हुन थाल्दछ र म आफूलाई चाहिँ अनि म देख्न थाल्दछु कि म सफल व्यक्ति हुँ, म आशिष व्यक्ति हुँ भनेर चाहिँ म आफैलाई चाहिँ देख्न थाल्दछु। र ममा रहेको जति पनि म असफल छु, म अभागी छु भन्ने कुरा चाहिँ त्यो जुन बन्धन चाहिँ त्यो तोड्दै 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 जान्दछ र म भित्र चाहिँ जति मैले परमेश्वरको वचन घोषणा गर्न थाल्दछु नि, म ख्रिस्टमा आशिषित छु, म ख्रिस्टमा सफल व्यक्ति हुँ भन्ने कुरा, त्यो कुराको चित्र चाहिँ म भित्र कोर्न थाल्दछु र म आफैलाई म देख्न थाल्दछु कि म ख्रिस्टमा अब सफल व्यक्ति हुँ, म ख्रिस्टमा आशिषित व्यक्ति हुँ भन्ने कुरा म देख्न थाल्दछु र त्यो कुराले त्यसपछि मेरो जीवनमा सफलता र आशिष चाहिँ मेरो जीवनमा लिएर आउन थाल्दछ क्या। त्यही कारण गर्दाखेरि जब हामी परमेश्वरको वचन घोषणा गर्छौँ नि, हामी भित्र रहेको छवि, हामीलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रो परिवर्तन हुन थाल्दछ। जब हामी आफै परिवर्तन हुन्छौँ र हामीले आफूलाई हेर्ने दृष्टिकोण जब परिवर्तन हुन्छ, जब हामीले आफूलाई हेर्ने कुरा जब सकारात्मक हुन थाल्दछ नि, त्यसपछि बाहिरी कुराहरू परिवर्तन हुन थाल्दछ। त्यसपछि तपाईँले आशिष, त्यसपछि तपाईँले आफ्नो जीवनमा चाहिँ सफलता, आशिष, विजय, तपाईँले अचम्मको काम चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ तपाईँले देख्न थाल्नुहुन्छ। त्यही भएर तपाईँले दिन रात परमेश्वरको वचन आफ्नो जीवनमा घोषणा गर्नुहोस्, आफूमाथि बोल्नुहोस्। जब तपाईँले यो गर्नुहुन्छ नि, तपाईँको विश्वास, तपाईँको आत्मविश्वास चाहिँ झन् बढेर जान थाल्दछ र त्यो कुरा तपाईँले आफ्नो जीवन, यो संसार तपाईँले परिवर्तन गर्नुहुनेछ। दोस्रो कोरिन्थी 10:3 म एउटा वचन पढेर सुनाइदिनेछु। यहाँनिर भनिएको छ, किनभने हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालना गर्न वशमा पार्छौँ। तिमीहरूको अनाज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारिताले दण्ड दिन हामी तयार बस्नेछौँ भनेर यहाँनिर परमेश्वरको वचन यहाँनिर भन्नुभएको छ। जुन हामी भित्रको जुन त्यो किल्लाहरू छ नि, जुन अघि मैले तपाईँले भने, म गरिबी छु, म काम नलाग्ने, म असफल छु, यो जति नै किल्लाहरू छ नि, यो किल्लाहरू छ नि, परमेश्वरको वचनले चाहिँ त्यो कुराहरू तोड्दछ कि जब तपाईँले परमेश्वरको वचन घोषणा गर्नुहुन्छ नि, साँच्चै नै तपाईँको भित्री छवि परिवर्तन हुन थाल्छ। तपाईँले भन्नुहोस् म ख्रीष्टमा आशिषित छु, घोषणा गर्नुहोस् म ख्रीष्टमा म सफल व्यक्ति हो। तपाईँले बोल्नुहोस् म आशिषित छु। तपाईँले घोषणा गर्नुहोस् कि म विजेताहरूभन्दा नि अझ बढ्ता भइसकेँ, म पुच्छर होइन, म शिर भइसकेँ, म फेदमा होइन, म टुप्पामा हुनेछु, म जे गर्छु त्यो कुरामा म फर्स्ट हुनेछु, म जीवित परमेश्वरको सन्तान हुँ, म शक्तिशाली छु, ममा कुनै कुरा असम्भव छैन, परमेश्वर मेरो साथमा हुनुहुन्छ, म परमेश्वरको प्रिय पुत्र हुँ भनेर जब तपाईँले दिनरात त्यो वचन घोषणा गर्नुहुन्छ नि, साँच्चै नै तपाईँले आफूभित्र आफूले हेर्ने त्यो छवि तपाईँको परिवर्तन हुन थाल्दछ। अनि त्यो कुरा तपाईँको जीवनमा ठुलो परिवर्तन लिएर आउन थाल्दछ। 3 नम्बरमा पर्छ, तपाईँले बोलेको प्रत्येक शब्दहरूमा चाहिँ आत्माहरू जन्मिराखेको हुन्छ। तपाईँले बोलेको प्रत्येक शब्दहरूमा चाहिँ नि आत्माहरू जन्मिराखेको हुन्छ र त्यो जन्मेको आत्माले तपाईँको जीवनलाई, तपाईँको परिवारलाई, तपाईँको हरेक संसारलाई चाहिँ त्यो कुराले चाहिँ नियन्त्रण गर्ने गर्दछ। हितोपदेश 18:21 त्यहाँनिर भनेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेर त्यहाँनिर भनेको छ। आज जीवन पनि तपाईँकै मुखमा छ र मृत्यु पनि तपाईँकै मुखमा छ। तपाईँले जे बोल्नुहुन्छ नि त्यही नै कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा चाहिँ तपाईँले पाउनुहुन्छ। जब तपाईँले आफ्नो जीवनमा परमेश्वरको वचन घोषणा गर्नुहुन्छ, परमेश्वरको वचन बोल्नुहुन्छ नि, तपाईँले बोलेको त्यो शब्दमा चाहिँ नि आत्माहरू जन्मिन्छ। जीवनको आत्माहरू, आशिषको आत्माहरू, विजयको आत्माहरू, वृद्धिको आत्माहरू, उन्नतिको आत्माहरू चाहिँ जन्मिन थाल्दछ र त्यो कुराले चाहिँ तपाईँको जीवनमा जीवन लिएर आउँछ र तपाईँको जीवनमा छुटकारा, विजय, आशिषै लिएर आउन थाल्दछ। तर जब तपाईँले नकारात्मक बोल्नुहुन्छ, हार, असफलता, गरिबी, रोग, बिमार, जे पाइ त्यो शब्द बोल्नुहुन्छ नि, त्यो तपाईँले बोलेको शब्दले चाहिँ आत्माहरू जन्मिराखेको हुन्छ र त्यो कुराले तपाईँको जीवनलाई चाहिँ शासन गर्न थाल्दछ र तपाईँको जीवनमा मृत्युले, रोगले, बिमारले, गरिबीले, अभावले, हारले चाहिँ तपाईँको जीवनमा चाहिँ राज्य गर्न थाल्दछ। त्यही भएर तपाईँले आफ्नो जीवनमा तपाईँले कुन वचनहरू बोलिराख्नुहुन्छ, के कुरा तपाईँले घोषणा गरिराख्नुहुन्छ, त्यो कुरा चेक गर्नु एकदम धेरै खाँचो छ। तपाईँले परमेश्वरको वचन बरु दिन रात तपाईँले घोषणा गर्नुहोस् त तपाईँले आफ्नो जीवनमा छुटकारा, विजय, आशिष तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। हिब्रू 11:3 त्यहाँनिर भनेको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भनेर त्यहाँनिर भनिएको छ। जति पनि तपाईँ यो नाङ्गो आँखाले देख्नुहुन्छ यो संसार छ नि, त्यो अदृश्य कुराबाट बनेको छ, त्यो आत्मिक कुराबाट बनेको छ, त्यो परमेश्वरको वचनले बनेको छ। तपाईँ जान्नुहोस् यहाँबाट कि यो संसारको कुराले आत्मिक कुराले चाहिँ कन्ट्रोल गरेको छ। यो संसारको कुराले, यो देखेको कुराले चाहिँ आत्मिक कुराले चाहिँ एकदम धेरै शासन गरिराखेको छ। देखेको कुरा भन्दा चाहिँ आत्मिक कुरा एकदम धेरै शक्तिशाली छ। जब तपाईँले वचन बोल्नुहुन्छ नि, सकारात्मक या नकारात्मक, त्यो तपाईँको मुखबाट निस्केको शब्दले चाहिँ आत्माहरू जन्मिराखेको हुन्छ र त्यो कुराले चाहिँ तपाईँको जीवनलाई कन्ट्रोल गर्न थाल्दछ। त्यो कुराले तपाईँको जीवनलाई चाहिँ अधीनमा चाहिँ राखिराखेको हुन्छ। येशूले भन्नुभएको छ यूहन्ना 6:63 जुन वचन मैले तिमीहरूमा बोलेको छु ती आत्मा र जीवन हुन् भन्ने त्यहाँनिर येशूले भन्नुभएको छ। येशूले बोलेको हरेक वचनमा आत्मा र जीवन छ र त्यो कुरा चाहिँ हाम्रो जीवनमा जीवन लिएर आउँछ। त्यही भएर जब तपाईँले परमेश्वरको वचन आफ्नो जीवनमा, परिवारमा, तपाईँको हरेक कुरामा घोषणा गर्नुहुन्छ नि, तपाईँको मुखबाट आत्मिक कुराहरू निस्किन्छ, जीवनको कुराहरू निस्किन्छ र तपाईँको हरेक कुरामा शासन गर्न थाल्दछ र त्यो कुराले तपाईँको जीवनमा आशिष लिएर आउँछ। त्यही भएर तपाईँले दिन रात परमेश्वरको वचन तपाईँले घोषणा गर्नुहोस्, दिन रात तपाईँले परमेश्वरको वचन बोल्नुहोस्, दिन रात तपाईँले परमेश्वरको वचन छ नि आफ्नो परिवारमा, बिजनेस, व्यापारमा, तपाईँको हरेक कुरामा तपाईँले घोषणा गर्न थाल्नुहोस्। त साँच्चै नै तपाईँले आफ्नो जीवनमा, परिवारमा, तपाईँले हरेक क्षेत्रमा तपाईँले परमेश्वरको अनुग्रह, परमेश्वरको महिमा र परमेश्वरको आश्चर्य काम तपाईँले देख्नुहुन्छ। मैले यो तीनवटा महत्त्वपूर्ण कुरा तपाईँको बीचमा मैले ल्याएको छु। मैले मेरो जीवनमा मैले लागू गरेको छु। मैले मेरो जीवनमा परमेश्वरको महिमा यो घोषणाबाट मैले देखेको छु। परमेश्वरको आश्चर्य काम मैले घोषणाबाट देखेको छु। यही नै आशिषको कुरा मैले तपाईँले बताएको छु र तपाईँले पनि जब परमेश्वरको वचन घोषणा गर्नुहुन्छ नि, त्यसरी तपाईँले आफ्नो जीवनमा परमेश्वरको महिमा, परमेश्वरको अनुग्रह तपाईँले देख्नुहुन्छ। धन्यवाद छ यो भिडियो तपाईँले अन्तसम्ममा हेरिदिनु भएको छ। यदि यो भिडियोबाट तपाईँ आशिषित हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई आफ्नो साथीभाइमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। मेरो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल तपाईँले सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल आइकनमा दबाउनुहोस्। हामी नयाँ नयाँ भिडियोहरू तपाईँको बिचमा हामी प्रस्तुत गरिराख्नेछौँ।